कोटाइ छ हैन?
म दिलशेर चामलिङ राई लड्छु कि के हो, घोप्टिन्छ कि के हो, काक्स जाँड आयो जाँड वासु।
खेता
Hello hello guys, welcome back to my YouTube channel Deuti vlog. सबैजनालाई स्वागत छ मेरो च्यानलमा। अनि आज म फेरि अर्को भिडियो लिएर आइसकेको छु। म चाहिँ देउती। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज घरमा छुइनँ, म चाहिँ आज छिमेकीको घरमा छु। सगाउन आएको छु म चाहिँ यहाँ कोदो गोड्न भनेर, ए सरी कोदो निफर्न भनेर। एकदमै धुलो उठिरहेको छ। अनि सो आज चाहिँ पुरा हाम्रो जाजेम्पा तुप्पा नसुङको फ्यामिलीमा छु म चाहिँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना,
है
केही हुँदैन, सबैजना आफ्नो आफ्नो ड्युटीमा लागिसक्नु भएको छ। यहाँ चाहिँ निफर्ने, एकदम कोदो निफर्ने कार्य चलिरहेछ।
कोदो कुटाइ शमशेर बहादुर राईको हाय
आज चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म देखाइहाल्छु सबैजना।
कोदो कुटाइ छ हैन?
म दिलशेर चामलिङ राई माइला, मैले भर्खर
खेता शमशेर बहादुरको घर बनाउनै
दुई पाती रक्सी चोरेर खाने हामी बाउछोरा
दुई पाती रक्सी चोरेको बात लाग्यो, ठिकै छ हैन?
भात लाग्यो होइन, दुई पाती रक्सी चोरेर खाएको भात लाग्यो भर्खर भर्खर। अनि हाम्रो फुपू स्पेसल्ली आज हाम्रो फुपू एकदम टाढाबाट धनकुटाबाट आएर
धनकुटा मेरो छामा
माइतीको कोदो निफर्न सहयोग गरिरहनु भएको छ।
भेनाको माइतीको होइन, भेनाको शमशेर बहादुर राईको भेनाको खेताला।
ए भेनाको, फेरि भेनाजुको अब माइती पनि यतै त हो नि, यतै त हो माइती गाउँ पनि।
हजुर ल सबैजना
फुपू अनि एकदम कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम रमाइलो। अब यसरी
रमाइलो छ तपाईँले? भोकै भोकै रमाइलो। उता कुखुराको मासु
कोदो निफाल्नु
लोकल भाले
देखाऊ कि फेरि भालेको
पाउँदाखेरि रमाइलो हुन्छ नि,
पानी
मासु फेरि काम मात्रै
सबैजना सँगै सँगै बसेर
हो नि
लागेछ भन्छ नि फेरि
काम
एकदम।
जाजेम्पाले
गर्दाखेरिमा होइन।
हजुर,
एक्लै भए त बोरिङै हुन्थ्यो होला होइन,
यसले खान दिँदैन भन्छ होला फेरि त्यो पनि।
अनि एक्लै त अब अल्छी लागिहाल्छ नि।
अल्छी लागिहाल्छ एकछिन। अब
भाले काटेको छ राजेम्पाले शमशेर बहादुरले भन्नु न।
धनकुटातिर नि कोदोहरू त हुन्छ नि है,
हुन्छ नि भँदै नि कोदो त, तर हाम्रो चाहिँ छैन कि कोदो।
धनकुटातिर त सुन्तला कि के पनि सुन्तला पनि हुन्छ नि त्यतातिर।
सुन्तला रुद्र सुन्तला
सुन्तला एभोकाडो।
सुन्तलाहरू एकदम हुन्छ। हाम्रो भाउजू है फेरि, अब भाउजूको पनि एकछिन लिइदिउँ भिडियो। त्यो के तपाईँ चाहिँ ज्यान मारा मान्छे जस्तो पुरा घाँटी घाँटीमा नाच्दै यसो यसो गर्दै घाँटी, त्यसो नगर्नु।
होइन हौ यो होइन हाम्रो मैले यो मेसिन
चाबी काट्नु जाँदाखेरि करतुत खोल्यो होइन त, दुई पाती रक्सी लुकाएको
त्यो रक्सीको कुरो त छैन कि, यो चाहिँ यस्तो हुन्छ कि बुढाबुढीहरू होइन उहिलेकोहरू अब चाबी यस्तो पनि भिर्छ होइन, अब भिर्दै भिर्दै पनि बिर्स्यो होला।
हजुर एकदम, हजुर हजुर,
बिर्सेपछि चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ विकल्प हेर्नु न, ग्यार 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 काट।
गमक्क परेर जाँदाखेरि नि भन्दै हुनुहुन्छ को त। उता हाम्रो अस्मिता जुरेली।
आइ अस्मिताको त बिहाल्छ हौ जिन्दगी।
अस्मिताको त लास्ट दिइहाल्छ।
ल सबजनाले हेर्न सक्नुहुन्छ है, यो गाउँघरको रमाइलो यही हो गाइज। सबैजना भेला हुने, सँगसँगै काम गर्ने, गफ गफ गर्ने, हाँस्ने, घरिघरि यसो ठसक ठुसुक पनि पर्ने, फेरि मिल्ने है, यसरी नै चल्छ दिनचर्या हाम्रो चाहिँ।
रमाइलो गर्ने होइन।
म चाहिँ आज यहाँ सघाउन,
देउतीको भाग चाहिँ यहाँ छ है फेरि।
अँ मेरो भाग यहाँ छ,
देउतीले यो चाहिँ सक्नै पर्छ, नभए त्यसले कारबाही हुन्छ होइन।
सकिहाल्छु नि। यो के छ अरे, कति सकेकै सकेको यस्तो उता।
धुलो धेरै छ, धुवा चाहिँ छ होइन।
अनि अब त्यही हो गाइस, अब आजको दिन के कस्तो हुन्छ सबै है, म तपाईँहरूलाई back to back step step सबै देखाइहाल्छु है। भिडियो चाहिँ अन्तिमसम्म रहनु होला, भिडियोको अन्तिमसम्म रहनु होला।
5 रुपियाँमा झरेपछि चाहिँ बिरामी भयो होइन।
बाउको पैसा फेरि बिचरा त पाप बोल्नु हुँदैन, बाउको पैसा चाहिँ मैले लगेको छु नि त, त्यही भएर मलाई भन्नु पनि अप्ठ्यारो भयो।
खालि त्यस्तो कुरो नगर्न हौ, शान्तिको कुरा। बाउले भन्छ,
बिचरा मेरो बाउ अस्ति पैसा हुँदा त भन्दै अहिले पैसा लाग्छ।
मेरो उहीँ गरिरहेको छु जस्तै मेरो काठमाडौँ देखेन अनि त माइती बन्नु कहाँ जान्छ भन्दा काठमाडौँ होइन त। अनि त्यहाँ गर्नु कि यता गर्नु त अब त्यो त बाजे हो नि त,
यहाँ भ्लग बनाउनु आउनु रे है फुपू।
दाजु बहिनीको चलिरहेछ यहाँ,
बाजेले भन्न
दाजु बहिनीलाई पुरा मोड चलिरहेछ आज।
दाजु बहिनीको फेरि
कस्तो हावा बाजे गर्नु, बाजेले पनि गर्नुपर्छ नि त अलिअलि।
दाजु बहिनीको चल्दैछ है त्यहाँ डिस्कस।
बाजेलाई बिचरा कोदोको भुस पर्यो, कोदोको रक्सीमा।
बाजेले गर्ने गरिसक्यो बरा, अब छैन।
तिमीहरूले यही गर्छ नि बाजेको मन दुख्ने कि मेरो त केही छैन, बाजेको हग्यो नि त भन्छ एकचोटि।
ए हो यो कुरा त त्यही भएर के।
हेलो हेलो मेरो नाना, स्वागत छ तपाईँलाई मेरो भिडियोमा पहिलोचोटि।
हजुर बहिनी, thank you बहिनी। यहाँ हेर्नु न है थालहरू
खानाको लागि रेडी हो।
खानाको लागि रेडी, लोकल मासु पकाएको, तर अब मसला पुगेन होला हौ, कस्तो भइरहेछ हौ।
ए गाउँघरको पानी नै मिठो हुन्छ, मसलै चाहिँदैन, यत्तिकै मिठो हुन्छ, पानी नै स्वादिलो हुन्छ क्या
त्यो त हो, त्यो त हो कान्छी, चाखेर भन ल।
एकदम। त्यसो पनि मासु कि त्यत्तिकै मासु मिठो भइहाल्छ। अनि एक त गाउँघरको अर्ग्यानिक पानी, शुद्ध पानी।
कान्छी थाल गर्न गर्न
1 2 3 4 5 6 7 8 9वटा भयो त, 2 2 5 6 7 8 9वटा भयो। त्यहाँ चाहिँ नानाले लोकल बनाउनु भएको छ अरे आज, लोकल भालेको मासु एकदम सुप झरिलो स्वादिष्ट, हेर्दा त अब मिठै देखिरहेछ।
लोकल चाहिँ हो कान्छी, तर ल स्वादिष्ट छ होइन कान्छी, घिउ पनि हालेको छ है।
म लोकल भाले त्यो पनि घिउमा कस्तो हुन्छ होला गाइस, एकदम टेस्ट गर्न मन लाग्दैछ।
हेर्दाखेरि चाहिँ एकदम रसिलो रसिलो स्वादिलो देखिरहेको छ। यो मिठो त पक्का पनि छ, किन मिठो छैन, मिठो छ, टेस्टी छ, हेर्दै त्यस्तो लागिरहेछ। अब कस्तो छ एकछिनमा टेस्ट गरेपछि थाहा होला।
कान्छी पटको पनि गर्नु न हो,
बटको त
धेरैजना मान्छे त म आत्ति जान्छु के।
बिस्तारो गर्नु न, ढुक्कसँगले।
ल यो चाहिँ बाउलाई एउटा टाउको हाल्यो सुरुमा।
हाम्रो ल कस्तो मजाले एकदम
हाम्रो बाउलाई त टाउको दिनुपर्छ क्या हेर।
त्यत्रो बाउ चाहिँ त्यो जुठो हुन्छ है,
नछुङ फेरि
हँ खाँदैन।
त्यत्रो खाँदैन है बाउ, जुठो हुन्छ।
चाहिँ हाम्रो तुप्पा नछुङ तुप्पाको लागि यहाँ हाम्रो दुईजना नछुङ, बाबा पनि नछुङ, छोरा पनि नछुङ।
दुई पिस ल मात्रै हो,
तर यो यस्तो नि कान्छी, मैले घिउ पनि हालेँ होइन, यसमा के भएको भन्दाखेरि मेथी चाहिँ कम छ क्या आज, त्यही भएको के।
हजुर
ला कान्छी खुट्टा पनि रहेछ त,
हुन्छ त नि, के त नि, खुट्टा त झन् दामी हुन्छ त नि।
खुट्टा चाहिँ कसलाई तिमीलाई
हुन्छ चल्छ। पनि के हुँदैछ यता, के हुँदैछ?
यता यता यस्तै हो।
मेरो मुख उता गयो, अब यहाँ गएर कहाँ कहाँ ल्याएर राख्नु त नि? बाजेले त सिधै झुन्डेर मार्दै भयो नि, त्यतै राख्नु।
छाड्दै हुनुहुन्छ यता भाषण, फेरि भाषण छाड्दै हुन्छ है भाषण।
भाषण खतरा जान्छ हौ हाम्रो घरमा होइन।
त्यो त मैले ट्याक्सी ल्याएर झऱ्यो है।
नि दिनुपर्छ, किनभनेदेखि अहिले फेरि भात खाएर जान्छ सोल्तोरै सोल्तोरै आपा।
खाँदैन।
अनि हामी त
ओए मसाले पस्क्यौ,
लु यता चाहिँ
मछालाई पस्किहाल्यो।
तिमी चाहिँ भ्लग होइन, यहाँ खाना काम बनाऊ न।
कसले दिँदैछ क्या? छामैले दियो त छामैले।
खाली
छ्यामै ल नमस्ते।
तपाईँ ल यता चाहिँ हाम्रो भान्सा सुरु भयो है।
यो रमाइलो हुन्छ क्या सबैजना बसेर खानु क्या होइन?
मसाला हेरिदिइहाल्छु के,
बर त भन्नुहुन्छ खै
पछि ठिक छ।
साह्रो
ल खोइ त्यहाँ आँटेन त दाइ, तपाईँको अलिकति त खाना राख्नु, भेनालाई तरकारी राख्नु ठाउँ
यता
यहाँ भइसक्यो
भएन।
भेनाकोमा त वाच गर्छ क्या हो, भेनालाई फसायो केटी हो,
भइसक्यो यता तरकारी।
के के भेनालाई फसाउँछ हौ?
छ्या जे पनि नबोल्नु बाउ छोरी जस्तो मान्छे।
ज्यानलाई मार्ला। ल तिमी चाहिँ फेरि हेर्नु न, यहाँ भ्लग पो त त्यो त
कस्तो कहाँ भेनालाई फसाउँछ हाम्रो नाना, हामी कहाँ नानालाई त्यसरी बोलाउँछौँ त जानी जानी।
भ्लगमा अधिकार छ नि त फेरि होइन।
यहाँ कतिजना छ?
ल यहाँ चाहिँ लु लु सबैजना लाग्नु एकदम।
4जना 5जना 6जना 7जना।
ल
कुखुराको मासु पनि थप्पी थप्पी खान थाल्यो नि त, यहाँ नपुगेर यी बाँड्दैछु फेरि।
आज कतै कतै ल्याइदिउँला कि,
अब
कतै कतै ल्याइदिउँला कि।
भान्सेले नपुगेर लास्टमा रुने बेला भइसक्यो।
लामेमा रुएर फेरि
दाइ दाइ फेरि जानुहुन्छ नि अर्को भाले खोज्नु, के छ र दिल से चामलिङ
अहिले भान्सेलाई पुगेन भने रुदिनँ म।
यता आउनु छेउमा।
अनि
यस्तै सजिलो।
फुपू।
भाउजूलाई छ्यामा आउनु त अडिन्छ।
यस्तो ठुलो डालोमा
ए बसेर खाने हो नि त्यसो त के
ओ
म त खाइसकेको बहिनी।
खाना पो खानु अरे त हौ भदैमा।
हुन्छ खानु फुपू, ल खानासाना खानु, भित्र पस्किसक्नु भयो।
यो ढोका ढोका थुन्नु, ढोका
त्यसले त भोलि सम्झना मात्र राखेर जान्छ।
हावा आयो।
आउनु न आउनु।
म त खायो, कान्छी पर्छ।
Offer offer double offer,
ढोका थुन्नु, धुलो सबै पस्यो।
double offer हो क्या, डबल अफर। जानु न जानु खानु।
म त अघि खाएको।
गाइस लाग्दैको भात खान है, भात त अस्मिता बजाउ अब खाना।
भात खाने हो
लु के लाग्दैन सी। अब खुट्टा स्पेसल खुट्टा देखाइदिनु र तपाईँहरूलाई।
देउतीलाई मासु भएन त हौ, खोइ हौ मासु बिचरा दुःखको कुरा।
छ त मासु, ऊ छ त हुन्छ के, चाहिँदैन हौ, छ त मासु छ।
भात थप ल, तर तिमीहरूलाई मासु थपरी भन्ने सुनाएको मात्रै मासु चाहिँ छैन ल।
हुन्छ हुन्छ अहिले होइन, भात त
भातको थपनी चाहिँ होइन, पुरा ओखलीले भए पनि खाँदा होइन, मासुको थपनी चाहिँ छैन।
ए मलाई त चाहिन्छ,
म त यता पाउनु मन लाग्यो, बनाइ बनाइ खाँदो रहेछ नि त यहाँ।
आउनु। एउटा डल्लै खुट्टा भेट्यो, त्यही भएर मैले मासु झिक्न लाग्यो।
ल उता त्यसो भने आमै मलाई त मासु र भात खाने मनै थिएन, हिँडेको दिनदेखि मासु खाएको है। मलाई त साग र भात खानु मन लागेको,
यति खडेनीमा नासाग हो फेरि, अनि काल छ सागको।
त्यही त।
नपाइने रहेछ, अब यही खानु पर्यो।
कस्तो त हौ, मासु र भात पाउँदा पनि बिचरा हाम्रो फुपू फेरि मासु र भात पाउँदा पनि दुखी हुनुहुन्छ, साग र भात खानु मन थियो उहाँलाई।
अब पाउन लागेको यो अब आधा महिना भइसक्यो, अनि कहाँबाट मासु खानु मन परोस्।
10-15 दिन पनि भएको छैन होला, आधा महिना नभन्नु है।
वाक्क भएको मासुले न्याक्क भएको छ।
अँ जति थाके पछि खाँदा खाँदा वाक्कै हुन्छ मासु पनि।
आमा खुट्टा त टाउको र शिर र खुट्टा सबै भएछ त तपाईँलाई त।
अँ के साह्रो भाग्यमानी नि म, शिर पनि मलाई, पाउ पनि मलाई।
अँ नि
त्यसै त गाउँ डुल्दिनको, अब यो खुट्टा पनि खाएपछि त झन् आम्मामा।
राम राम, तर भात दिएछ नि त खुट्टा त।
एउटा खुट्टा मलाई गयो, अर्को खुट्टा कसलाई गयो?
खाना छ है, खाना पर।
ल्याइदिउँ कान्छी खाना
के छ त, खाना छ भने खाम खाइदिउँ अरे कि।
मलाई त कोला
बल गर्नु है। मिल्छ तर आफ्नो आफ्नो
नाना
हजुर
दुःख नि के गर्नु पर।
कस्तो लाग्यो त तपाईँ आफूले पकाएको मासु?
ठिकै छ कान्छी, त्यस्तो नमिठो भन्नु त मिलेन आफूले पकाएको होइन।
तपाईँले कस्तो लाग्यो त?
मासु हो, मलाई त खोइ मिठै लाग्यो।
हेर्दै मिठो हुन्छ, मिठो हुन्छ नि।
अनि मासु पो त हो, मासु।
मासु नखाएर घाटा बिहोर्नु भयो नि।
होइन त्यस्तो छैन, हामी खाएको खाएकै छौँ।
भाउजू सन्तोकी मान्छे के अरूले।
ल गाइस, हामी चाहिँ ब्याक टु फेरि खाना खाएपछि फेरि हामी चाहिँ लाग्यौँ काममा है। यहाँको काम सकेर म नि घर गएर नुहाइ धुवाइ पनि गर्नुपर्ने छ गाइस होइन। अब यहाँ बसेर अलिक होचो भयो
गाई चटपटे पार्टी पनि छ है, भरे भरे माथि जानुपर्छ।
हो। कसको तर्फबाट चटपटे पार्टी?
चटपटे जिन्दगी गाउँघरको होइन फुपू, दामी
दामी रमाइलो।
हल्का रमाइलो।
ढुङ्गा र मुढा गर्दो रहेछ अन्त खतरनाक गोली छ
हेर्नु है त, खेलाउनु पनि आउँदैन फुपू।
मलाई आउँदैन,
हेर्नु त खेला यस्तो छ,
मलाई त आउँदो रहेछ तिमीलाई भन्दा त, ए मलाई भन्दा त आउँदो रहेछ, मलाई त आउँदैन त्यो सार्नु।
मलाई आउँदैन। हेर्नु फुपू।
चार खाँदैनौ कान्छी?
यति नै सानो
हौ दाजु बहिनीलाई त राम राम राम,
सानो नै अब
हाम्रो गप्पे कुरा फेरि यता।
दाजु बहिनीको त खतरा गफ चलिरहेछ यहाँ।
यो चाहिँ गोरुको लागि हो। हाम्रो खुसियाले हेर्नु नि कोदो निफाल्नु हुँदैछ। मेरो प्यारो बहिनी खुसिया हो। हाम्रो राई भाषामा खुसिया भनेको चाहिँ कान्छी बहिनी, सबभन्दा कान्छो है। फेरि
अङ्कलले हिजो किन्नु भएको गोरु होइन, अनि त्यही भएर यहाँ हाम्रो अङ्कलले चाहिँ गोरुलाई चाहिँ एकदम होइन ए गोरुको चाकर गर्नु हुने रे।
खोलिदिनु पर्ने छ। अन्डा
ल ल म हालिदिन्छु।
पर्दैन,
हो त्यस्तो आइडिया हो के थियो नि। यो चाहिँ अलिकति मलाई अलिकति मन परेन।
कमजोरी भएकोले यसलाई अन्डा पानी।
नाना गएको म अँ अँ घरमा नि घाँसपात गर्नुपर्ने, हाम्रोतिर चाहिँ आउनु न, भ्याउनु भयो भने हुन्छ। ल हस्। लु गाइज, म चाहिँ चल्दैको घर अब है। म घर गएर फेरि काम पनि भ्याउनु पर्ने हुन्छ। एकछिन यहाँ सहयोग गरिदिएको एकछिन। अब घर गएर फेरि त्यही त हो, मेरो गोठाला सोठाला घाँस पात त्यही गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब जाँदैछु। अबको भिडियोहरू हेरौँ के के हुन्छ, कस्तो कस्तो हुन्छ। नुहाइदिनु पऱ्यो भनेर रेडी हुँदैछु है। हल्का नुहाइधुवाइ हालिदिनु पऱ्यो, धुलै धुलो भयो सबै कोदोको। फाइनल्ली गाइज, अब चाहिँ गर्मी पसेछ भन्ने कुरा मलाई थाहा भयो होइन, किनभने म चिसो पानीले नुहाउन सफल भएँ, नुहाइ पनि सकेँ छु। तर जाडो चाहिँ जाडो भयो तर पनि। अनि मलाई सबैजनाले चाहिँ देउती चाहिँ जहिले भिडियोमा एक्लै हुन्छ, देउती घरमा कोही छैन कि के हो अरू मान्छे भनेर भनिरहेको हुन्छ कि। त्यही भएर आज म आमालाई देखाउन गइरहेको छु। म र आमा छौँ हाम्रो घरमा चाहिँ अहिले। बाँकी मेरो सबै जनताहरू चाहिँ बाहिर बाहिर हुनुहुन्छ, म बाहिर मतलब गाउँदेखि बाहिर। अनि घरमा चाहिँ म र आमा मात्रै छौँ। त्यही भएर अब धेरै जस्तो म एक्लै भिडियो बनाएर कुदिरहेको हुन्छु। आज चाहिँ म आमालाई देखाइदिन्छु है त। आमा चाहिँ यहाँ काम गर्दैछिन् तातो घाममा। राम राम। लसुनबारीमा आमा हराउला कि भन्ने सम्भावना भइरहेछ यहाँ। एकदम ठुल्ठुलो लसुन फेरि आमा। ल आमा छ है, मेरो आमा हुनुहुन्छ, आमा र म छौँ घरमा चाहिँ। पानीको अलिक समस्या भइरहेछ यसपालि, खडेरी धेरै, खोलामा पानी सुकेर पानी घरिघरि मात्रै आउँछ। यसरी छाप्न पर्ने हुन्छ लसुनलाई चाहिँ। जति बुढो भए पनि फेरि काम चाहिँ गर्नै मन लाग्ने, गर्नै पर्ने हुन्छ। म चाहिँ देउतीको आमा है भन्दै भन्दै आमा।
म चाहिँ देउतीको आमा है, बुढी भएको जस्तो सेतै फुलेकै। म 70 वर्षको हो है, 70 वर्षको देउतीको आमा।
लु आज चाहिँ मैले आमा पनि देखाइदिएँ होइन, देखिनु दस जस्तै भिडियो पनि देखिनु भएको छ, तर सबैजनाले देख्नु भएको छैन, थोरै थोरै मात्रै छ कि। त्यही भएर अनि एक्लै हो क्या घरमा कोही छैन क्या भनेर सोधिरहेको हुन्छ कि। त्यही भएर चाहिँ मैले अनि आज आमालाई पनि प्रस्तुत बन्द गरिदिएको भिडियोमा। जाँड छान्न लाग्छु है काकाको लागि। शुद्ध कोदोको वासिम, चार मामो वासिम, हल्का रिनी निनी हुने, फेरि निनी निनी भएर काम गर्ने, यस्तो गर्नुपर्छ। अनि यस्तो गर्ने, सरर सार्ने, पारा पारा जाँड यता छ्याप्दो, यता जाँड। अब यो जाँड बोकेर म काका भएको हुन्छु, काका चाहिँ बाहिर काम गर्दै हुनुहुन्छ क्या यस्तो। ए घोप्टिन्छ कि के हो, लड्छु कि के हो, घोप्टिन्छ कि के हो, काक्स जाँड आयो जाँड, वासुम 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 आयो माल दाइ माल बाबु यहाँ घोप्टिन लगाइसक्यो काटे। फेरि माइला बाबुले एककारी खाएको रहेछ हौ। खोइ खानु त चाने कि चोइसा कि चोइसा चोइसा चानेको न।
आस्ते है, धुलो छिर्छ होइन, बिस्तारो न बिस्तारो, आस्ते आस्ते। बाबै फेरि बाबाले चाहिँ यहाँ राख बुन्दै हुनुहुन्छ क्या कुखुरा बार्नको लागि। बाबैलाई बाबै बुनिदिनु न भनेको थिएँ, के गर्नु अब आफूलाई आउँदैन यस्तो कामहरू, त्यही भएर बाबालाई चाहिँ मैले बनाइ मागेको थिएँ। बाबाले चाहिँ बुन्दै हुनुहुन्छ। दसको हिँडे राम राम। गाईको बच्चाहरू जाँड रक्सी खानुमा त सक्छ र कसैले? छ अझै ल्याइदिनु, छानिदिइराख्छु भरे खानु है। म अब पाठा चराउनु जानु पर्यो। यहाँ हेर्नु न गाई चाहिँ राईको बच्चाहरूलाई सक्छ त जाँड खानु कसैले? जाँड रक्सी खानु त सक्दैन, जो आए पनि सक्दैन, नआँट्दा हुन्छ। अनि यहाँ चाहिँ मेरो फुलबारी थियो क्या, अनि मैले यो फुलबारी चाहिँ सबै ड्याङडुङ भत्काइदिएर अलिक आँगनसम्म बनाइदिएको। यहाँ चाहिँ फुलबारी थियो पहिला चाहिँ बनाएको थियौँ, तर पछि आएर मलाई मन परेन, त्यही भएर चाहिँ सबै ड्याङडुङ भत्काइदिएँ।
कस्तो दुलो पाउनु?
हजुर
दुलो कस्तो?
सानसानै बनाइदिनु न, सानसानो बनाइदिनु न।
यत्रो हुन्छ है।
अँ हुन्छ त्यत्रो। ल हेर्न सक्नुहुन्छ वारिपारि पुरै पानी नपरेर कस्तो विरक्त लाग्दो भएको छ। पानी सानी यति बेला पानी परेको यो बारीहरू पुरा जोतेर मलसल बोकेर मकै हान्नु पर्ने हो नि त, तर हेर्नु पानी छैन। बिना पत्ताको हावा चाहिँ कति चलायो उडाएर घरिघरि कहाँ पुऱ्याइन्छ जस्तै लाग्छ आफूलाई।
अँ लामो चाहिँ एक पात मात्रै हो कि।
हजुर अब चाहिँ म आमाको लागि भनेर यहाँ जुस बनाउनु लागिरहेको छु होइन। यहाँ चाहिँ मैले केरा र के भन्छ एप्पल मिक्स गरिरहेको छु। भित्र चाहिँ कस्तो अँध्यारो हुन्छ नि फेरि, बाफ्रे। हेरिदिउँ कस्तो भयो, काम पुरा भयो कि भएन। यो चाहिँ आमाले चाहिँ खासै मन पराउनु हुन्न होइन, तर पनि मैले बानी गराउँदैछु कि खानको लागि। सुरु सुरुमा मिठो हुन्न नि त, मैले बानी गराउँदैछु, बानी भएपछि मिठो हुन्छ भनेर। सो अलिक बाक्लो हो कि के हो। रेडी भयो जुस टक्कसँगले। This for mother. आमा रेडी भयो। इ आमालाई चाहिँ खासै मन पर्दैन यो, त्यो पनि म बानी बनाउँदैछु, कहिलेकाहीँ कहिलेकाहीँ खाएर बिस्तारै बानी हुनुपर्छ। यो भनेको हेल्थको लागि एकदम राम्रो हो नि त। मिक्स अझै यहाँ अझै धेरै सबै फ्रुट्सहरू मिसाएर बनायो भने एकदम राम्रो हुन्छ। तर यहाँ चाहिँ जस्ट केरा र स्याउ मात्रै छ दुइटा। चम्चीले दिइरहेको थिएँ, चम्चीले खान लगाइरहेको छु मैले केटाकेटी जस्तै। अलिकति चम्चीले खाने भए मजा हुन्छ नि त, अनि अलिकति रुच्छ भनेर। मलाई काठे पिठा चाहियो अरे। Where is काठे पिठा? काठे पिठा is here. लाउनु, सानो छ कि पिठा, फेरि चाख अट्दैन होला तपाईँको, लडिजानु होला। म बाबालाई नि सोध्छु है, बाबालाई नि मन पऱ्यो। अस्ति चाहिँ मैले दिएको थिएँ बाबालाई, खासै मन परेन भन्दै हुनुहुन्थ्यो।
भोलिपल्ट जोत्दाखेरि बारी नि त्यो केरा तोक्दै लाग्छु, त्यो जोगाएर जोत्दा चाहिँ
हुन्छ आमाले भनेको होइन, यो अर्को पनि तोक्चे लगाइदिनु रे दसैँमा तपाईँले एक घडी फ्रीमा अरे।
के भनेको? अँ केरा तल लाग्छु नै यो बाँकी छ।
अँ यो पनि लगाइदिनु अरे तपाईँले एक घडी फ्रीमा अरे दसैँमा। दसैँभन्दा अगाडि हुन्छ होला नि यो। लु गाइज अब चाहिँ म जान्छु बाख्रा पाठा चराउन होइन, कराएको कराइछ। मैले चाहिँ काकाको लागि जाँड छानेर राखिदिएको है, भरे खानुहुन्छ, त्यसरी छोपिदिनु पर्ने हुन्छ यसलाई। अनि म चाहिँ अब हिँडेको गोठालो गोठालो साह्रै करायो कि तिनीहरू। अब तिनीहरूलाई खोलिदिएर एकछिन घुमाउन लानु पऱ्यो मासतिर। घाँस चाहिँ नखाएको हेर, खालि खोलेर कुदाउने बानी भएर खत्तम बानी बसेको छ यो दुइटाको। लु गाइज म चाहिँ गोठाला, लाज पनि लाग्छ गोठाला भन्नु पनि गाडी नगरी पनि हुँदैन, छोडिदियो भने अर्कै कोठेघरीमा पसेर बिहार गर्छ भनेर डर हुन्छ। गोठाला गरेको भन्न लाज पनि लाग्छ, फेरि दुइटा पाठा पछ्याइन पनि बेइज्जतको बारे। यता दाइले चाहिँ प्लास्टिक लाउँदै हुनुहुँदो रहेछ छानोमा। म चाहिँ बिस्कुट खाँदैछु कि, बिस्कुट खाँदै खाँदै गोठाला गर्दैछु है। घाम यस्तो घाम लागिरहेछ फेरि, आम्मामामा पोलेर मार्न लागिसक्यो। यो आधा ज्ञानकोहरूले त मलाई त साह्रै रिस उठायो त, कहाँ गएको त त्यो? यता आइज भन्छु काठे कोठेबारीतिर अर्काको घर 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 के भत्ता भएको यिनीहरू, के भत्ता भएको?
अर्काको कोठेबारीतिर चारिन्छ, लाज लाग्दैन तँलाई साला हरामी। बाख्रा चाहिँ घर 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 डुल्छ, मेरै रोग लागिसक्यो यिनीहरूलाई पनि। ओइ ल ल ल ल ल, जाडोले पनि गर्दैछ, फेरि पानी पनि खेल्दैछ।
पानी पनि खेल्छ।
ओइ अब हेर आरी मट्ने मान्छेहरू,
के मजाले खेल्छ।
हेर्नु आरी मट्ने मान्छेहरू पछि कत्रो हुन्छ होइन, अहिले आरी मट्छ। सु गरे क्या भाइले, सुसु गरे क्या,
आनन्द बसे गरे क्या हो।
सु गरे क्या, हेर्दैछ त्यसले पक्का सु गरे क्या,
यो
सु गरे त्यसले। लु गुलाब जल, लु गुलाब जल ठिक छ ल।
अब
अब त जाडो हुन थाल्यो र, अब जाडो हुन थाल्यो।
अब जाडो होइन, फुल आयो क्या छेउछेउमा, अनि त्यही भएर क्या। ये क्या है?
ऊ मन परेन, फुल मन परेन, ऊ हालिदियो।
फालेको हो।
फालेको फालेको
लु म त जान्छु।
हस् हुन्छ नाना।
लु लु चिसो भयो, चिसो भयो, अब जाडो भयो, अब लुगा लाउनु सानो लाज पचेका दोखहरू। अनि गाइज मैले चाहिँ आज अलिक लङ टाइम पछि भिडियो गरेको होइन, अनि मेरो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। अन्तिमसम्म हेरेर like comment share subscribe guys. जो जो नयाँ हुन्छ नयाँ मान्छेले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैजनाले यो अनुहारलाई सम्झिरहनु होला। अनि म चाहिँ ब्याक टु ब्याक यस्तै यस्तै भिडियोहरू लिएर आइ नै रहन्छु, अर्ग्यानिक अर्ग्यानिक हाम्रो गाउँको भिडियोहरू आइरहन्छ। अनि मलाई बेला बेला चाहिँ भिडियो बनाउनु पुरा अल्छी लाग्छ कि, अल्छी लाग्छ म फेरि बिन्दास बस्दिन्छु नि, फेरि मुड चल्छ नि त, खतरा जागर चलिरहन्छ भित्रैबाट आत्माबाट। नि म फेरि त्यो दिन चाहिँ भिडियो बनाउँछु। फेरि रुखमाथि बसेर हावा खानु चाहिँ साह्रै मजाकै। अनि आमा लाइक त्यो चरा जस्तो बर्ड हुन्छ नि, चरा जस्तो फिल हुने क्या रुखमाथि बसेर पुरा हावा खाँदा त है। फेरि यो रुख पनि कस्तो सजिलो खालको छ क्या। यो रुख चाहिँ के को भने यो चाहिँ खन्यु नारमा पनि भन्छ अनि खन्यु पनि भन्छ होइन। यो चाहिँ एकदम आराम खालको, यहाँ चाहिँ सुत्न पनि मिल्ने खालको रुख रहेछ। यसरी सुत्दा पनि हुन्छ गाइस, ड्याम्मसँगले यसरी सुत्यो भने पनि आराम निन्द्रा पुग्ने क्या, निन्द्रै पुग्ने खालको रुख छ। अब यहाँ यसरी हेर्नु त रुखमाथि खस्यो भने चाहिँ फेरि तल केही नभनिकन फेरि बाटोमा हो होइन, इनकेस के गरेर खस्यो भने चाहिँ चुपचाप लागेर तल बाटोमा पुगिन्छ। त्यही हो, यसरी उपर खुदी लगाएर सुत्न नि मिल्यो यहाँ भए है, कस्तो मजाको रुख छ त। अनि कति कति चैन कति आरामको जिन्दगी छ त गाउँले जिन्दगी गाइज यार। आमामामामामा होइन, चलेको आमामामामामामा लान्छ कि के हो, उडेर उडेर सबैजनाले चैत वैशाखको हावाले उडेर लान्छ है, उडेर लान्छ, अलिकति मोटा अलिकति खा भनेर भनिरहन्थ्यो। साँच्चीकै यस्तै खालको हावा हो भने त मलाई उडाएर लाँदैन होइन, 100% लान्छ यार। लगे पनि त्यो के भन्छ खोल्सा खोल्सीतिर चाहिँ नथुपारिदियोस् होइन, लगे पनि एउटा दामी खतरा ठाउँमा लगेर थुपारिदियोस् है, दामी कि खतरा सहरमा छोडिदियोस् कि खतरा वन जङ्गल दामी जे भए पनि राम्रो प्लेसमा लगेर छोडिदियोस्। फेरि उचालेर लगेर खोल्सातिर थुपारिदियो भने चाहिँ गयो जिन्दगी। लु चाहिँ यिनीहरूलाई चाहिँ मैले बाँधिदिएँ है, चढ्दैन, उफ्रेको उफ्रेको नाचेको नाचेको गर्छ यार। म गलेर हत्तु लाज पछि गरौँ, बस अब कराउँदै सक्दिनँ म तिमीहरूलाई पछ्याउनु त्यहाँभन्दा। यहाँ चाहिँ अब बन्यो पानी उम्ल्यो। अब म चाहिँ के भन्छ जाउली बनाइदिन लागेको क्या बुढो मान्छेले, अब अरू खाजा के पनि खानु न सो यो चामल रेड धोएर यहाँ रेडी पारेको छु, लोकल चामल हो। अनि यसलाई चाहिँ म अब यहाँ बनाउँछु। ल गाइज म चाहिँ एकछिन भाउजूको घरमा आएको थिएँ है, म चाहिँ घर झरेको हो। अनि आजको भिडियो पनि यति नै हो। अब चाहिँ भिडियो पनि इन्ड भयो, बेलुका पनि भयो होइन। भिडियोहरू कस्तो लाग्छ, के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब सबैले गरिदिनु होला। मलाई नयाँ मान्छेले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एकदम चिसो हुँदैछ, बेलुका भएपछि चिसो आउँछ नि त, जाडो जाडो पनि हुन्छ। अब गएर खानासानाहरू बनाउनु पर्छ, त्यही भएर मैले भिडियो चाहिँ अफ गरेँ होइन। फेरि फेरि अर्को भिडियोमा हामी फेरि पनि भेट्नुपर्छ गाइज। अहिले चाहिँ म भिडियोबाट टाटा बाई बाई भन्छु।